डियर कल्याण, कहाँबाट सुरु गरौँ जस्तो लाग्छ मेरो कथा, कहाँबाट शब्दहरू झिकेर ल्याउँ जस्तो लाग्छ मेरो कथाको लागि। कहिलेकाहीँ म शब्दविहीन हुन्छु जिन्दगानीमा, कहिलेकाहीँ म शब्द नभएको एउटा किताब बन्छु जिन्दगानीमा, कहिलेकाहीँ शब्दै शब्दले भरिएको एउटा कविता बन्छु म जिन्दगानीमा, कहिलेकाहीँ शब्दै शब्दले भरिएको एउटा कथा बन्छु म जिन्दगानीमा। कथा कविता हुँदै रित्तो रित्तो पानाबाट कुदेको मेरो जीवनको कथा आज वर्षौँपछि तपाईँलाई लेख्दैछु म मेरो कथा। मेरो नाम अनिल परियार हो। मेरो जन्म विक्रम सम्वत 2042 साल असार 19 गते गोर्खाको आँप पिपल गाविस वडा नम्बर 9 मा भएको हो। हाल पालुङटार नगरपालिका वडा नम्बर 2 भएको छ। मेरो बुबाको नाम कृष्ण परियार हो र मेरो आमाको नाम पुतली हो। मेरी आमा सानोमा साह्रै राम्री हुनुहुन्थ्यो रे, त्यसैले पुतली नाम राखेको। मेरो आमाको जन्मघर तनहुँ हो, अर्थात् मेरो मामा घर तनहुँमा पर्छ। मेरो बुबा गाउँमा खेती किसानी गर्नुहुन्थ्यो। हामी दुईजना दाजुभाइ मध्ये म कान्छो छोरा, म माथि एकजना दिदी हुनुहुन्थ्यो र घरको सबैभन्दा कान्छो म। मैले सानोमा श्री जनता मावि विद्यालयमा पढ्थेँ। 20 मिनट टाढा थियो मेरो घरबाट स्कुल। मेरो घर अलिकति माथि थियो, स्कुल अलिकति तल पर्थ्यो, अर्थात् मेरो घर अलिकति माथि डाँडामा थियो। डाँडामाथिबाट मनास्लु, गौरीशङ्कर, धौलागिरी हिमालहरू छर्लङ्ग देखिन्थे। मलाई अझै पनि याद छ ती दिनहरूमा ती हिमाल मुनतिर नाचेका गाएका मेरा बालापनका दिनहरू अझै पनि स्मृतिमा झुलिरहन्छन्। जाडोका यामहरूमा गाउँभरि तोरीका बोटहरू फुलेर पहेँलै हुन्थे। ती पहेँला बोटहरूलाई छलेर माथितिर का मनास्लु, गौरीशङ्कर र धौलागिरी हिमाल झलमल्ल बल्थे। त्यति बेला मेरो गाउँ स्वर्गको टुक्रा जस्तो लाग्थ्यो। बुबा आमाले बारीमा काउली रोप्नुहुन्थ्यो, मुला रोप्नुहुन्थ्यो, तरकारीहरू रोप्नुहुन्थ्यो, सागहरू हुन्थ्यो मनक्के। तिनै काउली सागहरू टिपेर भान्सामा ल्याएर पकाएका मेरा बालापन अझै पनि प्रिय लाग्छन्। म पढाइमा तेज थिएँ डियर कल्याण, त्यसैले स्कुलमा सरहरूले माया गर्नुहुन्थ्यो। तर जति जे भए पनि समावेशी मेरो गाउँ ब्राह्मण, छेत्री, मगर, गुरुङ, विश्वकर्मा, परियारका घरहरू मनक्के थिए गाउँमा। त्यसैले जातीयताको चरम शोषणबाट गुज्रिएको मेरो गाउँ अछुतो थिएन। मान्छेहरू पुरानो परम्परालाई पछ्याउँदै जातीय असमानताको खेती गर्थे त्यहाँ। तर अलिकति राजनीतिक चेत भएको मेरो बुबाले तिमीहरूले पढ्नुपर्छ भनेर हामीलाई स्कुल पठाउनुहुन्थ्यो। त्यो चेतना बुवामा मनक्के थियो। म स्कुलमा पढाइमा राम्रो भएकोले मलाई माया गर्नुहुन्थ्यो। लोकनाथ वाग्ले, विष्णुहरि मरहट्टा, टिका न्यौपाने सर अझै पनि यदा कदा भेटिँदा मलाई माया गर्नुहुन्छ, तिमीले पढिरहेका छौ भनेर। मैले जब आफ्नो कुरा बताउँछु तब उहाँहरू दङ्ग पर्नुहुन्छ। अहिले पनि मैले त्यही सरहरूको छत्रछायामा पढेँ डियर कल्याण। त्यति बेला माओवादीको उद्गम स्थल थियो मेरो गाउँ, अर्थात् उद्गम स्थलमध्येको एउटा ठाउँ थियो मेरो गाउँ। त्यसैले त्यहाँ धेरै माओवादी क्रियाकलाप चहल पहल चलिरहन्थ्यो गाउँमा। एकातिर सरकारी सेनाहरू, अर्कोतिर गाउँमा माओवादीको चहल पहल। गाह्रो थियो जिन्दगानी गुजार्न बुबाहरूलाई। कतिखेर कहाँ के हुन्छ ठेगान हुँदैन थियो। स्कुल जाँदा कहिलेकाहीँ हुरीले छाना उडाउँदा हामी नपढेर फर्कन्थ्यौँ। सरकारी स्कुल कसैलाई वास्ता हुँदैन थियो, तर पनि हामीले पढ्थ्यौँ मनक्के। सरहरूले भिन्नता देखाउनु हुँदैन थियो। जातीय भिन्नताको आडमा सरहरूले कहिल्यै पढाउनु भएन। मेरो गाउँको राम्रो पक्ष त्यही थियो। मैले पढ्दै गएँ डियर कल्याण। विक्रम सम्वत 2058 सालमा मैले एसएलसीको परीक्षा दिएँ। बाबाले सोध्नुहुन्थ्यो, गाउँमा मानिसहरूले सोध्थे कस्तो भयो भनेर।
मैले राम्रो भयो भन्थेँ। 58 सालमा दिएको एसएलसी विक्रम सम्वत 2059 सालमा रिजल्ट आयो। म राम्रो अङ्क ल्याएर पास भएँ। त्योभन्दा पनि गाउँमा म तेस्रो व्यक्ति थिएँ एसएलसी पास गर्ने विद्यार्थीको रूपमा। त्यसैले शिक्षकहरूले, बुबा आमाले, गाउँका मानिसहरूले, हुने खाने ब्राह्मण, छेत्री, मगर, गुरुङ साराका साराले मलाई स्याबासी दिन्थे, छोरा हुनु त यस्तो हुनु भन्थे। त्यही स्याबासी बोकेर म त्यहाँबाट काठमाडौँतिर लागेँ डियर कल्याण पढ्नको लागि। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, मनका भारीहरू बिसाउन नसकेर थकित थकित हुने मेरा ती अतीतहरू, भावनाका भारीहरूले थिचेर गलेर थकित थकित हुने मेरा आगत र अनागतहरू, जीवनमा देखिने सपनाहरू, जीवनमा भेटिने रहरहरू, जीवनमा कतै छुटेका कहरहरू, साराका सारा जम्मा पारेर मैले एउटा कथा बनाएको छु आफ्नै जिन्दगानीको। मेरो कथाको पात्रमा वर्षौंसम्म सुन्दै आएको डियर कल्याण, आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। मेरो कथामा जिन्दगानी छ, मेरो कथामा आँसु छ, मेरो कथामा प्रेम छ, मेरो कथामा स्नेह छ। मेरो कथाले भन्छ प्रेम के हो, स्नेह के हो, र मेरो कथाले पीडा के हो त्यो पनि भन्छ। त्यसैले त आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। एसएलसी सकेपछि म काठमाडौँ आएँ। दाईको जब थियो, मेरो दाई, मभन्दा माथिको दाई पहिले काठमाडौँ आउनुभएको थियो। उहाँले जागिर गर्नुहुन्थ्यो, एउटा प्राइभेट कम्पनीमा जागिर गर्नुहुन्थ्यो। र त्यति बेला म लगनखेलको प्रयाग पोखरीमा बस्थेँ दाईसँगै। र त्यसपछि मैले पाटन क्याम्पसमा पढ्न थालेँ, आइकम लेभलको पढाइ पढ्न थालेँ। त्यति बेला +2 क्याम्पसहरू छ्याप्ती थिएनन्, त्यसैले मैले आइकम पढ्न थालेँ सरकारी क्याम्पसमा। क्याम्पसमा गाउँको विद्यार्थी मलाई गाह्रो हुन्थ्यो। गाउँबाट सहर आएको सोझो केटा म। राजनीति चल्थ्यो पाटन क्याम्पसमा। नेताहरू भाषण गर्थे, विद्यार्थी नेताहरू। कसैले भन्थे फलानो पार्टी राम्रो छ, कसैले भन्थे फलानो पार्टी राम्रो छ। तर मलाई राजनीतिक भन्दा सामाजिक समानताको कुरा उठाउने भाषण मन पर्थ्यो, किनकि म दलित समुदायबाट उठेर आएको एउटा गाउँले केटो थिएँ। समाजमा जब मान्छेहरू जातीय आधारमा विभेद खडा गर्थे, त्यति बेला प्रश्न उठाउन मन लाग्थ्यो, हामीले के अपराध गर्यौँ भनेर। त्यही कुराको जरो मनभित्र गढेको थियो। त्यसैले समानताको कुरा उठाउने र सामाजिक न्यायको लागि उठ्नुपर्छ भन्ने मान्यता मनभित्र बसिरहेको थियो। तर बिस्तारै बिस्तारै ती कुराहरू चिन्न थालेपछि, साथीभाइहरू चिन्न थालेपछि मलाई पाटन क्याम्पसमा पनि अलिकति सहज हुन थाल्यो। त्यहाँ मैले गोर्खाका साथीहरू भेटेँ। अहिले कुनै विदेशमा छन्, कुनै प्रहरीमा छन्। मैले साराका सारा मानिसहरू र साथीहरूलाई अझै सम्झने गर्छु डियर कल्याण। विक्रम सम्वत 2061 सालसम्म मैले पाटन क्याम्पसमै पढेँ। त्यसपछि बीबीएस पढ्नुपर्ने भयो, अर्थात् आइकम लेभलको पढाइ मैले पास गरेँ र पढ्न थालेँ मेन भवन क्याम्पसमा। म पाटनबाट अर्थात् पाटनको प्रयाग पोखरीबाट मेन भवन क्याम्पस जान्थेँ। त्यो बाटो अझै पनि याद आउँछ। कैयौँ पटक हिँड्दै गएका दिनहरू पनि सम्झन्छु म। अब सधैँभरि दाईको पैसामा, बुबाको पैसामा पढेर हुँदैन भनेर मैले जागिर खाने सोच बनाएँ, जागिर खाने सोच बनाएँ डियर कल्याण। र त्यति बेला कुमारी पार्टीको एउटा पसलमा क्यासियरको रूपमा मैले काम गर्न थालेँ। बिहान कलेज जान्थेँ, दिउँसो त्यहीँ आउँथेँ। दिउँसो कहिलेकाहीँ मनग्गे भिड हुन्थ्यो मेरो पसलमा, तर कहिलेकाहीँ हुँदैन थियो।
ती दिनहरूमा डियर कल्याण, मलाई तपाईँको मेरो कथा र हेम सुवेदीको मझेरी असाध्यै मन पर्थ्यो र तिनै दुईवटा कार्यक्रमले मेरो रेडियोप्रतिको मोह जगाइदियो। र त्यति बेला सञ्जीवनी तालिम केन्द्र बबर महलमा थियो, उद्घोषण तालिम सिकाउने ठाउँ। म त्यहाँ गएँ। यो कुरा 64 सालको कुरा हो डियर कल्याण। मैले केही वर्ष जागिर खाएपछि विक्रम सम्वत 2064 सालमा उद्घोषण सिक्न सञ्जीवनी तालिम केन्द्र बबर महलमा पुगेँ र त्यहाँ त्यति बेला सगरमाथा एफएममा काम गर्ने एकजना त्यहीँको कर्मचारीले त्यो चलाउनुहुन्थ्यो सञ्जीवनी तालिम केन्द्र। र त्यहाँ मैले तालिम लिएपछि त्यसपछि मलाई क्लासिक एफएममा इन्टर्नसिपको लागि पठाइयो। मलाई न्युजमा असाध्यै रहर लाग्थ्यो। म कान्तिपुर रेडियोबाट आउने समाचारहरू सुन्थेँ, त्यसै गरी विभिन्न एफएमबाट आउने समाचारहरू सुन्थेँ र समाचारमा कसरी काम गर्न सकिन्छ होला भन्ने सोच म भित्र थियो। न्युजप्रति आसक्ति बढ्दै गयो। त्यति बेला एफएमले पैसा दिँदैन थियो, पैसा हुँदैन थियो। मलाई राम्रोसँग याद छ मेरा ती स्ट्रगलका दिनहरू, सङ्घर्षका दिनहरू। म हिँडेर रिपोर्टिङ गर्न जान्थेँ, किनकि म भित्र त्यो आसक्ति जीवित थियो, त्यसले मलाई हिँडाउँथ्यो। पैसा हुँदैन थियो खल्तीमा, तर म हिँडेर रिपोर्टिङ गर्थेँ। हिँडेर टाढा टाढासम्म गएर रिपोर्ट ल्याएर आउँथेँ र समाचार बनाउँथेँ अनि प्रसारण गर्थेँ। साथीहरू भन्थे, किन यति दुःख गरेको तिमीले, एफएमले त केही पनि दिँदैन। तर पनि खै कुन्नी किन हो डियर कल्याण, मन लाग्थ्यो, रहर लाग्थ्यो, त्यसैले गरिन्थ्यो। जब समाचार प्रसारण भएपछि मन आनन्द हुन्थ्यो। मान्छेका र आवाजविहीन मान्छेहरूका आवाजहरू जब रेडियोबाट प्रसारण गर्थे तब खुसी लाग्थ्यो, आत्मसन्तुष्टि मिल्थ्यो मलाई। यसरी दिनहरू बिताउँदै गए। मैले गरेको काम देखेर अन्त्यमा क्लासिक एफएमको राकेश लामिछाने, जो अहिले यो संसारमा हुनुहुँदैन, उहाँले मलाई भन्नुभयो, तिमीले राम्रो काम गर्छौ, म तिमीलाई धेरै त होइन, म तिमीलाई 2500 रुपियाँ दिन्छु भन्नुभयो। मेरो लागि त्यही पैसा ठुलो थियो डियर कल्याण। त्यति बेलाको कुरा हो डियर कल्याण। मेरो अतीतको घटना आज तपाईँलाई सुनाउँछु। त्यति बेला हामीलाई न्युजमा हामी चारजनाले काम गर्थ्यौँ र त्यति बेला न्युजमा अरू चारजना चाहिन्छ भनेपछि चारजनालाई क्लासिक एफएमले हायर गर्यो र चारजना महिलाहरू थिए, मेनुका ढुङ्गाना सहित आरती लम्साल सहितका चारजना महिलाहरू अर्थात् बहिनीहरू त्यहाँ आइपुगे र चारजना न्युजको लागि छानिए पनि र तिनीहरूलाई समाचार कसरी पढ्ने, समाचार कसरी बनाउने भनेर हामीले सिकाउनु पर्ने भयो। हामी चारजनाले चारजनालाई सिकाउँदा म विशेष गरी आरती लम्साललाई सिकाउँथेँ। उनी मन लागेर सिक्न खोज्थिन् र मैले उनलाई समाचारको बारेमा आफूले जानेका कुरा, समाचार सङ्कलनको बारेमा आफूले जानेका कुराहरू सिकाउँथे र उनी आएको दिन थाहा पाए। उनी रेडियो नेपालका प्रस्तोता अर्थात् रेडियो नेपालमा एउटा माथिल्लो स्तरमा जागिर गरिरहेका नेपालका चर्चित साहित्यकार, गीतकार र अत्यन्तै राम्रा कार्यक्रमका सञ्चालक नवराज लम्सालकी छोरी थिइन्। म सुनाउँछु डियर कल्याण, जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु। आरती लम्साल र म यसरी क्लासिक एफएममा काम गर्न थाल्यौँ र त्यति बेला कहिलेकाहीँ रिपोर्टिङमा मैले आरतीलाई लिएर जानुपर्ने हुन्थ्यो। रिपोर्टिङ कसरी गर्नुपर्छ भन्ने कुरा मैले जानेको कुरा उनलाई सिकाउँथेँ। बिस्तारै बिस्तारै काठमाडौँका गल्लीहरूमा, काठमाडौँका दोबाटोहरूमा, काठमाडौँका वरपर जहाँ जहाँ विशेष विशेष कार्यक्रम हुन्थ्यो त्यहाँ म पुग्ने गर्थेँ र मेरो साथमा हुन्थिन् आरती। जिन्दगानीको यो कथा कहाँबाट लेखौँ डियर कल्याण? गाउँमा एउटा दलित परिवारबाट उठेको केटा म काठमाडौँका सङ्घर्षका पाइलाहरू नाप्दै थिएँ। म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा, दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, मान्छेको भाग्य इरेजरले मेट्न सकिने भए यो संसारमा दुर्भाग्यका कथा लेखिँदैन थिए। इरेजरले मान्छेको भाग्य मेट्न सकिने भए र फेरि पेन्सिलले मिलाउन सक्ने भए यो संसारमा दुर्भाग्य भन्ने शब्दको उत्पत्ति हुँदैन थियो होला। मान्छे भाग्यले, दुर्भाग्यले, आगतले, अनागतले लखेटिँदै जाने एउटा प्राणी रहेछ। समयले लखेट्दो रहेछ मान्छेलाई, भाग्यले लखेट्दो रहेछ, अनि दुर्भाग्यले कहिलेकाहीँ मान्छेलाई लखेट्दो रहेछ। म सुनाउँछु मेरो कथा डियर कल्याण। यसरी मैले नयाँ आगन्तुकहरूलाई सिकाउँथेँ। त्यो दिनहरूमा म बीबीएस लेभलको पढाइ पढ्दै थिएँ र मलाई न्युजप्रति अत्यन्तै रहर लागेर होला म त्यति बेला एमपिआई थापाथलीमा थियो, नेपाल प्रेस इन्स्टिच्युट, म त्यहाँ गएर पढ्थेँ। एक वर्षको कोर्स म त्यहाँ पढ्दै थिएँ। त्यो दिनहरूमा बिहानै उठ्ने, कलेज जाने, अझ त्योभन्दा बढी एफएमतिर फोकस गर्ने र त्यसपछि गएर एनपिआई गएर कक्षा लिने मेरो लागि अत्यन्तै कठिन दिनहरू थिए ती डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। एक दिनको कुरा हो, मलाई आरतीले भनिन्, तपाईँले कानमा प्वाल पार्नु भएको छ, रानी सिन्का लगाउनुहोस् न भनेर उनले मलाई सिन्का ल्याएर दिइन्। मैले त्यो सिन्का कानमा लगाएँ र त्यति बेला उनले भनिन्, तपाईँले कानमा टप लगाउनु भयो भने अत्यन्तै सुहाउँछ। उनले यसै भनिन्। डियर कल्याण, त्यो दिन मलाई अझै पनि याद छ, मैले कानमा रानी सिन्का घुसारेको त्यो दिन अझै पनि सम्झन्छु। पछि मैले उनकै अनुरोधमा उनीसँगै म न्यु रोड गएँ र न्यु रोडमा गएर कानमा टप लगाएँ। उनले भनिन्, कस्तो सुहायो, तपाईँ हाँसेको असाध्यै मनपर्छ मलाई भन्थिन्। एक चिम्टी हाँसोमा म रमाउँछु भन्थिन्। मलाई अचम्म लाग्थ्यो। मेरा सङ्घर्षका दिनहरू त्यत्तिकै थिए डियर कल्याण। मैले पहाड उक्लनु पर्ने थियो। एउटा दलित परिवारबाट काठमाडौँमा आएर सङ्घर्ष गरिरहेको केटो, सानोमा जातीय विभेद कस्तो हुन्छ मैले भोगेको छु। मान्छेहरू भाषण गर्छन्, मान्छेहरू समानताको नाउँमा ठुला ठुला सेमिनार गर्छन्। सेमिनार गर्नेहरूलाई के थाहा जातीय उत्पीडन कस्तो हुन्छ भनेर भन्ने कुरा, त्यो त भोग्नेहरूलाई थाहा हुन्छ। जसले त्यो पीडा भोगेको छ उनीहरूलाई सोध्नुपर्छ जातीय उत्पीडन के हो भनेर। हो, त्यही उत्पीडनको हिस्सा हो म। मेरो हृदयभित्र धेरै कुराहरू थियो। एउटा गाउँमा हुर्केको सोझो केटा, ब्राह्मण परिवारको छोरी, त्यो पनि नवराज लम्सालकी छोरी, म कसरी अगाडि बढ्न सक्थेँ र डियर कल्याण? उनले त्यसै भन्थिन्, तर पनि म तपाईँको हाँसोमा, एक चिम्टी हाँसोमा रमाउन सक्छु भन्थिन्। उनको कुरा सुन्दा आनन्द लाग्थ्यो, तर सम्भावनाको पर्दा चारैतिर बन्द भए जस्तो लाग्थ्यो मेरो जिन्दगानीसँग। यसरी मैले एनपिआईको कोर्स सकाएँ एक वर्षको। त्यो बीचमा मसँग पैसा हुँदैन थियो। बिहानको सिफ्ट म क्लासिक एफएममा र दिउँसोको सिफ्ट अभियान पत्रिकामा काम गर्न थालेँ। त्यसपछि म अलिकति व्यस्त हुन्थेँ। त्यो दिनहरूमा मलाई राम्रोसँग याद छ, आरती स्कुटी चढेर आउँथिन्। उनी धनीकी छोरी थिइन्, नवराज लम्सालकी छोरी। स्कुटी चढेर खाजा लिएर आउँथिन्। दिउँसो म अभियान पत्रिकामा काम गरिरहँदा उनी खाजा पुर्याउन आउँथिन्। उनको मायाको म अहिले पनि आभारी छु। यति धेरै माया गर्न सक्ने मान्छे, यति धेरै माया गर्न सक्ने केटी मान्छे संसारमा कोही छैन जस्तो लाग्छ मलाई अझै पनि। ती दिनहरूमा तिनले भन्थिन्, मलाई तपाईँ मनपर्छ, तपाईँ हुन्छ मात्र भन्नुहोस्, मेरो परिवारमा म सब चिजहरू मिलाउँछु भन्थिन्। डियर कल्याण, मैले तिनलाई भन्थेँ, म परिवारको छोरा, जातीय उत्पीडन कस्तो हुन्छ मलाई थाहा, के तिमीलाई के थाहा? तिमी कट्टर उपाध्याय ब्राह्मणकी छोरी, नवराज लम्सालकी छोरी, म आँटै गर्न सक्दिनँ, म सानो मान्छे हुँ आरती, जातीय उत्पीडनबाट उठ्न नसकेको एउटा परिवारको छोरा हुँ म। मैले छोएको पानी समेत चल्दैन समाजमा। तिमी त ब्राह्मणकी छोरी, कट्टर उपाध्यायकी छोरी, यो हुनै सक्दैन। यो त आवेग हो, माया होइन। हामी टाढिनु असल हुन्छ भन्थे, तर उनले मान्दैनथिन्। यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने मलाई भन्नुहोस्, म सब चिज मिलाउँछु। मेरो बुबा साहित्यकार हुनुहुन्छ, उहाँको हृदय सफा छ, छोरीलाई थाहा हुन्छ उसको बाबा कस्तो हुन्छ भनेर। मैले मेरो बाबालाई चिनेको छु, मेरो बाबालाई म जसरी भए पनि मनाउँछु, तपाईँ हुन्छ भनिदिनुहोस् भन्थिन्। मैले कसरी हुन्छ भन्नु डियर कल्याण? यो मिल्नै नसक्ने बिजोडा अक्षर जस्तो, यो कतै मिल्न नसक्ने समानान्तर रेखा जस्तो हाम्रो प्रेमलाई मैले कसरी हुन्छ भन्छु? तर पनि ती दिनहरूमा उनी लगातार खाजा बोकेर स्कुटीमा आउँथिन्। अभियान पत्रिकाको बाहिरतिर बसेर मैले खाजा खान्थेँ। उनी मलाई ठुलो ठुलो हेर्थिन्, भन्थिन् मलाई तपाईँको हाँसो मनपर्छ। काठमाडौँका गल्लीहरूमा ती दिनहरूमा हामी सँगसँगै हिँड्यौँ। पानी पर्दा सँगै भिज्यौँ। कहिलेकाहीँ पानीमा निथ्रुक्क भिजेर हामी हिँड्नु पर्दा म छाता खोल्थेँ। उनले म भिज्यो कि भनेर मतिर छाता ढल्काउँथिन्। मैले उनी भिजिन् कि भनेर उनीतिर छाता ढल्काउँथेँ। हामी गन्तव्यमा पुग्दा पानी पनि बन्द भइसकेको हुन्थ्यो, तर हामी दुवै भिजेका हुन्थ्यौँ, किनकि एकअर्कोलाई छाताले ओताउने क्रममा हामी दुवै भिजेका हुन्थ्यौँ। त्यो भिजाइ मायाको थियो, त्यो भिजाइ स्नेहको थियो, त्यो भिजाइ प्रेमको थियो। डियर कल्याण, यो अन्तर्जातीय नमिल्ने विवाहको कथा, यो अन्तर्जातीय नमिल्ने प्रेमको कथा म कहाँबाट सुरु गरौँ, कहाँ अन्त्य गरौँ? तर खै कुन्नी किन हो डियर कल्याण, आज तपाईँलाई सुनाउन मन लागेको छ मेरो कथा, दिल खोलेर भन्न मन लागेको छ जातीय उत्पीडनको कथा र यो साँचो प्रेमको कथा आज म तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कतै छुटिसकेका मेरा ती प्रहरहरू, कतै टुटिसकेका मेरा ती कहरहरू, कतै हराइसकेका मेरा स्मृतिहरू, कतै भेटिन नसकेका मेरा अतीतहरू, मेरा शब्दहरूमा, मेरा भावनाहरूमा, मेरा मनका धड्कनहरूमा बारम्बार प्रवेश गरिरहन्छन् र बारम्बार आँखाबाट छचल्किरहन्छन् मेरा अतीतहरू। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी आरतीसँगको मेरो प्रेम कहानी अगाडि बढ्दै गयो। उनी कति माया गर्थिन् भन्ने कुरा म शब्दमा व्यक्त गर्न सक्दैन डियर कल्याण। यो समाजमा यस्तो पनि केटी मान्छे हुन्छन् जसले मायाको परिभाषा र मायालाई नयाँ परिभाषा दिएकी छिन्। म सुनाउँछु मेरो कथा। विक्रम सम्वत 2067 साल माघ 19 गते रेडियो कान्तिपुरले न्युज सेक्सनको लागि केही मान्छेहरूको माग गर्यो पत्रिका मार्फत, कान्तिपुर पत्रिका मार्फत। त्यसमा मैले अप्लाई गरेँ र अन्त्यमा कान्तिपुरको सम्पादक सुधीर शर्मा र कैलाश सिरोहियाको अगाडि मैले अन्तर्वार्ता दिएर म छनौटमा परेँ र म कान्तिपुर एफएमको न्युज सेक्सनमा काम गर्न थालेँ। मैले यो कुरा आरतीलाई सुनाएँ। उनी मभन्दा धेरै खुसी भइन्। त्यसपछि मैले क्लासिक एफएम छोडेँ डियर कल्याण, र क्लासिक एफएम छोडेर म कान्तिपुरमा काम गर्न थालेँ। त्यसपछि कान्तिपुरको पारिश्रमिक राम्रो थियो मेरो लागि। अब मसँग दुई पैसा हुने भयो। त्योभन्दा पनि मैले पाएको त्यो सफलताले म खुसी थिएँ। त्यो मेरो मेहनतको परिणाम थियो, त्यो मेरो दुःखको परिणाम थियो, त्यो मेरो सङ्घर्षको परिणाम थियो। ती दिनमा म आफ्नो पढाइलाई पनि निरन्तर अगाडि बढाइरहेको थिएँ। तर ती सबै कुरा हुँदा हुँदै पनि मैले आरतीलाई आफ्नो बनाउँछु जस्तो लागेको थिएन। ती सबै हुँदा हुँदै पनि मैले आरतीलाई आफ्नो बनाउन सक्छु भनेर कसरी परिकल्पना गर्ने डियर कल्याण? मेरो लागि त्यो सम्भावनाको पर्दा पूर्णतया लागिसकेको थियो। त्यसैले मैले आँटै गर्न सक्दैनथिएँ। ती दिनहरूमा मैले आरतीलाई भन्थे यो सम्भव छैन भनेर। त्यति बेला मेरो घरमा विवाहको कुरा चल्यो। एक दिन सोचे म अब आरतीबाट आफै टाढा हुनुपर्छ र त्यसपछि म गाउँ गएँ। मेरो गाउँमा एकजना नर्स थिइन्, त्यहीँ पिपल हस्पिटलमा काम गर्ने। उनको नाम जीबाट आउँछ, मानौ उनको नाम गङ्गा हो। गङ्गा मेरो घरमा पनि आउँथिन्। उनको घर पनि गोर्खामै थियो। उनीसँग विवाह गर्न परिवारले एक किसिमको सहमति दिइसकेको रहेछ। म गोर्खा घर आएँ। घर आएको दोस्रो दिन मेरो गङ्गासँग भेट भयो। मलाई राम्रोसँग याद छ, त्यो दिन उनले धेरै प्रश्न सोधिन् र मैले पनि सोधेँ। हामी बीचमा केही कुरा असमानता देखिन थाल्यो। पहिलो कुरा त धार्मिक असमानता थियो। उनी क्रिस्चियन परिवारकी थिइन्, म हिन्दू परिवारको केटा। हामी दुई बीचमा यही कुराले अलिकति अप्ठ्यारो महसुस भयो र भविष्यमा सायद राम्रो हुँदैन कि जस्तो लाग्यो। त्योभन्दा पनि डियर कल्याण, मेरो मन बहलाउनलाई, आरतीबाट कसरी टाढा हुन्छु भन्नलाई गरेको प्लान थियो। तर मनमा त्यही केटी थिए। उसले गरेको माया, उसले दिएको स्नेह। त्यो अभियान पत्रिकामा काम गर्न जाँदा स्कुटरमा बोकेर खाजा ल्याएर आउने त्यो केटी मेरो मनमा थिए। बाहिर पो मलाई डर थियो। सायद त्यसैले होला गङ्गाप्रतिको मेरो लगाव हट्यो। परिवारले मिलाउन सक्थ्यो र परिवारले मिलाउन खोजिरहेको थियो सबै कुरा। तर मैले सबै कुरा हुँदैन भने कारण देखाए। उनी क्रिस्चियन परिवारकी र म हिन्दू परम्पराको मान्छे, कसरी मिल्न सक्छ भनेर यही कुराले मैले टाढेँ, किनकि मेरो मनमा आरती थिइन्। उनलाई बिर्सन पनि त कहाँ सक्थे र म डियर कल्याण। तर मनमा डर थियो, कसरी नवराज लम्सालसँग म फेस गर्नु, कसरी अनुहार देखाउने। उहाँ मेरो लागि सम्मानित व्यक्ति हुनुहुन्थ्यो। उहाँको म फ्यान थिएँ डियर कल्याण। जसरी म तपाईँलाई सुन्थेँ डियर कल्याणको मेरो कथा, हेम सुवेदीको मझेरी सुन्थेँ, त्यसै गरी नवराज लम्सालको रेडियोबाट आउने साहित्यिक कार्यक्रमहरू म सुन्थेँ। उहाँका रेडियोबाट आउने गीती कथाहरू सुन्थेँ। म उहाँको फ्यान थिएँ। मेरो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँसँग कसरी अनुहार देखाउने, म कमजोर हुन्थेँ त्यति बेला, म काँप्थेँ त्यति बेला, मलाई डर लाग्थ्यो डियर कल्याण, एउटा सम्मानित व्यक्तिको अगाडि के भनेर जानु, म यही कुरा सोचिरहन्थेँ। तर पनि गोर्खा आएको बेला मेरो गङ्गासँग विवाह नहुने भएपछि म फर्केर काठमाडौँ आएँ र फेरि रेडियो कान्तिपुरमा न्युज पढ्न थालेँ। म आएकै दिन मलाई भेट्न स्कुटी लिएर आरती आइन्।
त्यति बेला उनी एभिन्युज टेलिभिजनमा काम गर्थिन्। उनले क्लासिक एफएम हुँदै गोर्खा एफएमबाट उनी एभिन्युज टेलिभिजनमा समाचार वाचिका भइसकेकी थिइन् आरती। उनी मलाई भेट्न आइन्। उनलाई भेट्दा तिर्खाएको बेला सङ्लो पानी पिए जस्तो लाग्यो डियर कल्याण। गर्मीमा कतै शीतल छहारी भेटे जस्तो लाग्यो। मलाई त्यो दिन उनको असाध्य माया लाग्यो। मैले उनको प्रेमलाई किन त्यसरी अपहेलना गरिरहेको छु जस्तो लाग्यो। उनी मलाई देख्न साथ मसक्क हाँसिन् र म पनि हाँसेँ। उनलाई सधैँ मन पर्ने मेरो हाँसो त्यो दिन पनि मन पर्यो। साँच्ची डियर कल्याण, त्यो दिन उनलाई देख्न साथ सङ्लो पानी पिए जस्तो लाग्यो। तिर्खाएको बेला कतै गर्मीमा शीतल छहारी भेटे जस्तो लाग्यो। किन यति भावनाहरू तरङ्गित हुन्छन् मायामा? किन कोही आफ्नो हृदयको दुखदुखी जस्तो लाग्छ मायामा? किन कोही हृदयभित्र बसे जस्तो लाग्छ मायामा? यो मायाको परिभाषा दिने मामिलामा कमजोर म त्यो दिन आरतीलाई देख्न साथ यति आनन्द लाग्यो। र त्यही पल भने, साँच्ची तिमी मलाई साथ दिन्छौ त? उनी केही बोलिनन् डियर कल्याण, मसक्क हाँसिन् मात्र। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, प्रेम घाँटीमा झुन्ड्याउने गलबन्दी जस्तो हुँदो रहेनछ। चाहेको बेला घाँटीमा बेर्न सकियोस् र नचाहेको बेला किलामा झुन्ड्याएर राख्न सकियोस्। प्रेम त अनवरत घाँटीमा लागिरहने पासो जस्तो हुँदो रहेछ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। र त्यसपछि जब मैले प्रश्न गरेँ आरती मलाई साथ दिन्छौ भनेर, उनी हाँसिन् मात्र। र त्यसपछि हामी दुवैजना सँगसँगै स्कुटरलाई त्यतै पार्किङ गरेर एउटा रेस्टुरेन्टमा आयौँ। त्यहाँ आएर खाजा खान थाल्यौँ। त्यति बेला उनले भनिन्, मैले भाकल गरेको थिएँ गणेशलाई। उनी गणेशलाई असाध्यै मान्थिन्। अहिले पनि उनको हातमा गणेशको ट्याटु छ। मैले गणेशलाई यदि मलाई पाएँ भने 108वटा लड्डु चढाउँछु भनेकी छु। मेरो कुरा गणेश भगवानले सुन्नुभयो भनेर उनी रोइन्। मैले कता कता घात गरे जस्तो लाग्यो। उनको मायामा म झुकेँ डियर कल्याण। र त्यसपछि म पनि जान्छु भने। त्यो दिन हामी खाजा खाएर छुट्यौँ। अर्को दिन हामी हनुमान ढोकाको गणेश स्थानमा गयौँ। उनी गणेशको ठुलो भक्त थिइन् र 108वटा लड्डु चढाइन्। र त्यसपछि उनले भनिन्, भगवानले मेरो कुरा सुन्नुभयो, म आज सफल भएँ। आरतीले यही भनिन्, डियर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो कथा। हाम्रो प्रेम झन् झन् मजबुत हुँदै गइरहेको थियो। जति जति मजबुत हुँदै जान्थ्यो म उति उति डढाउँथेँ। समाजलाई कसरी ट्याकल गर्ने प्रश्नै प्रश्नको थुप्रोमा म पुरिन्थेँ डियर कल्याण। मैले अघि नै अवगत गराएँ। त्यति बेला Aarti classic FM, Gorkha FM हुँदै आरती न्युज एभिन्युज टेलिभिजनमा न्युज पढ्न थालिसकेकी थिइन्। तर हामी दुवैजना मिडियामा काम गर्ने भएकोले धेरै मान्छेहरूले शङ्का गर्दैनथे। तर पत्रकार साथीहरूलाई थाहा भइसकेको थियो हामी एकअर्कोलाई मन पराउँछौँ भनेर। सबैलाई थाहा भए पनि नवराज लम्साललाई यो कुरा थाहा थिएन। थाहा होस् कसरी? उहाँ आफ्नो काममा व्यस्त, आफ्नो करियरमा व्यस्त, देशमा एउटा नाम चलेको व्यक्ति उहाँ। उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, त्यसैले उहाँलाई थाहै थिएन। समय गुज्रदै गयो, समय अगाडि बढ्दै गयो। काठमाडौँका थुप्रै थुप्रै बाटोहरूमा हामीले हिँडेका सम्झनाहरू अझै पनि छन् डियर कल्याण।
हामी एउटै स्कुटी चढेर हिँड्थ्यौँ, एउटै बस चढेर हिँड्थ्यौँ, रेस्टुराँमा खाँदा एउटै चम्चाले बाँडेर खान्थ्यौँ। हामीले कहिल्यै दुईटा चम्चाले खाएनौँ। एउटै माया, एउटै स्नेह लगातार चल्दै गयो। एक कान दुई कान मैदान हुँदै हाम्रो प्रेमको चर्चा सर्वत्र चल्दै गयो। पढाइलाई निरन्तर अगाडि लगिरहेको थिएँ मैले डियर कल्याण। मेरो लागि यति ठुलो पहाड थियो, यति धेरै चुनौतीहरू थिए, किनकि यो समाजमा एउटा दलित परिवारबाट आएको मान्छेमा मेरा लागि चुनौती र सामना त्यत्तिकै थिए। मलाई अझै पनि लाग्थ्यो मेरो प्रेम सफल हुँदैन जस्तो लाग्थ्यो। तर विक्रम सम्वत 2072 सालको वैशाख महिनाको कुरा हो। नेपालमा महाभूकम्प गइसकेको थियो। 14 गतेको दिन हो डियर कल्याण। मलाई राम्रोसँग याद छ। मैले नवराज लम्साललाई आफ्नो मोबाइलबाट टेक्स्ट पठाएँ। मैले त्यसमा भने, म हजुरलाई भेट्न चाहन्छु, किनकि म आरतीलाई विवाह गर्न चाहन्छु। जब मैले यो टेक्स्ट पठाएँ त्यति बेला आरती घरमै थिइन्। त्यसपछि नवराज लम्सालले सोध्नुभएछ यो के हो भनेर। सोध्दै नसोचेको कुरा जब उहाँले टेक्स्टमा देख्नुभयो, उहाँ स्तब्ध हुनुभएछ। घरमा स्तब्धता छाएछ। ब्राह्मणकी छोरी कसरी हुन्छ? हरेक अभिभावकले यही सोच्छ, चाहे जोसुकै होस्। सारा परिवार स्तब्ध भएछ। त्यसपछि आरतीले नवराज लम्साललाई भनी, बुबा मलाई विश्वास गर्नुहोस्, म भविष्यमा हजुरलाई खुसी राख्नेछु। हजुरलाई कहिले पनि मेरो कारणले दुःख हुन दिने छैन। म उसलाई मन पराउँछु, म उसलाई माया गर्छु। उनले त्यही भनिछन्। तर एउटा बुबाले कसरी त्यो कुरा स्वीकार्ने? अचानक घरमा पुरा स्तब्धता छायो। डियर कल्याण, सहमति मिल्ने कुरा पनि थिएन र सहमति नमिलेपछि आरतीले भाग्ने निधो गरिन्। मैले त्यति बेला भर्खरै भर्खरै मोटर बाइक किनेको, मसँग पैसा थिएन डियर कल्याण। म दिल खोलेर भन्छु, विक्रम सम्वत 2072 सालको कुरा हो यो। वैशाख 18 गते बिहानै थियो। उनले मलाई कलङ्कीमा आऊ भनेर भनिन्। म कलङ्कीमा मोटरसाइकल लिएर गएँ। त्यति बेला उनी बिहानै एउटा झोला र कुर्ता सुरुवाल लगाएर आएकी थिइन्। मसँग पैसा थिएन। 25-30 हजार रुपियाँ उनले बोकेर ल्याइन्, झोलामा राखेर ल्याइन् र त्यही दिन हामी त्यहीँबाट मोटरसाइकलमा चढेर पोखरातिर लाग्यौँ। बाटोभरि मायाका कुरा गऱ्यौँ, पिरतीका कुरा गऱ्यौँ, जिन्दगानीका कुरा गऱ्यौँ। कान्तिपुर एफएममा समाचार वाचन गरिरहनेमा अचानक हिँडेर गएँ। तर मैले कान्तिपुर एफएमको पवन दाईलाई, अर्थात् मभन्दा सिनियर दाईलाई मैले त्यहाँबाट टेक्स्ट गरेर खबर पठाएँ र हामी त्यहाँबाट सिधै पोखरा आयौँ र बिन्दवासिनी मन्दिरमा गयौँ। मलाई राम्रोसँग याद छ डियर कल्याण, बिन्दवासिनी मन्दिरमा म र आरती मात्र थियौँ। हाम्रो दायाँ बायाँ कोही थिएन। त्यहाँनिर एकजना पण्डितलाई बोलायौँ। पण्डितले मन्त्र पढ्नुभयो र त्यहीँ हामीले विवाह गऱ्यौँ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो जिन्दगानीको कथा सुनाउँछु। म दिल खोलेर सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, लेखिएका कथाहरू, लेखिएका भाग्यहरू मैले अघि नै भने इरेजरले मेटेर मेटिँदा रहेनछ, प्रेमले पनि जित्दो रहेछ। मलाई आरतीको प्रेमले जित्यो। यस्तो लाग्यो कि मानौ म केटी मान्छे हुँ, आरती केटा मान्छे हुँ। यस्तो लाग्यो कि उनले मलाई विवाह गरेर लगेकी छिन्। म कमजोर थिएँ, किनकि जातीय उत्पीडनबाट उठेको एउटा सङ्घर्षशील केटा म कमजोर थिएँ। माया गरेर पनि माया गर्न नसक्ने मान्छे म, हारिसकेको मान्छे म। मलाई आरतीले जिताइन् र उनले विवाहमा परिणत गरिन् हाम्रो प्रेमलाई। म उनलाई सम्मान गर्छु, म उनलाई मान्छु। उनी जस्तो केटी, उनी जस्तो नारी यो समाजमा बिरलै पाइन्छन् जस्तो लाग्छ मलाई। यसरी हामीले बिन्दबासिनीमा विवाह गरेपछि मोटरसाइकलमा राखेर मैले उनलाई आफ्नो घर गोर्खा लिएर आएँ र एक हप्तासम्म हामीले मोबाइल स्विच अफ गऱ्यौँ। मैले त्यति बेला सबै कुरा कान्तिपुर न्युजका सहकर्मी पवन आचार्यलाई सबै कुरा भनेको थिएँ, त्यसैले मोबाइल अफ गरेँ। नवराज लम्सालले जब यो कुरा थाहा पाउनु भएछ त्यसपछि पवन आचार्यलाई फोन गरेर म उनीहरूलाई भेट्छु, मलाई भेटाइदिनुहोस् भन्नुभएछ। यो कुरा हामी एक हप्तापछि काठमाडौँ आएर जब मोबाइल खोलेपछि हामीले सबै कुरा थाहा पायौँ। त्यो दिन मलाई राम्रोसँग याद छ, मोटरसाइकलमा म र आरती त्रिपुरेश्वरमा भेट्ने कुरा भयो नवराज लम्सालसँग र हामी त्रिपुरेश्वर गयौँ। त्रिपुरेश्वरको एउटा रेस्टुरेन्टमा बसिरहेका थियौँ। उहाँ हस्याङ फस्याङ गर्दै आउनुभयो। सायद रेडियो नेपालबाट काम सकेर आउनुभएको थियो होला। अनुहार थकी थियो उहाँको। उहाँको अनुहारमा थकान देखिन्थ्यो। एउटा हारेको सिपाही जस्तो हुनुहुन्थ्यो उहाँ। हामीलाई देख्न साथ उहाँको आँखाबाट परेर आँसु झरे। उहाँ मात्र रुनु भएन डियर कल्याण, म पनि रोएँ, मेरो साथमा आरती पनि रुन थाली। त्यति बेला मैले रुँदै भने, हजुर मेरो लागि भगवान जस्तो मान्छे हो बाबा। म त हजुरका कार्यक्रमहरू सुनेर हुर्केको मान्छे, हजुरलाई भेट्नु मात्र मेरो लागि ठुलो कुरा हुन्थ्यो। तर आज हजुरको छोरीसँग विवाह गरेँ मैले। मैले हजुरको मन दुखाएँ बाबा भनेर रोएँ। म रोएपछि उहाँका आँखाबाट पनि आँसु निस्किए। उहाँले त्यति बेला भन्नुभयो, मलाई थाहा छ तिमीले जहाँ लगेर राखे पनि, तिमीले जहाँ लगेर बसाले पनि मेरी छोरीलाई खुसी नै राख्छु, मलाई थाहा छ। तर मेरो परिवारले, मेरो समाजले कसरी स्वीकार्यो होला यो कुरा तिमीहरूले अनुमान लाउन सक्छौ। त्यति बेला उहाँ रुनुभयो र भन्नुभयो, म साहित्यकार मान्छे, म कसरी पग्लिरहेको छु आज तिमीहरूलाई के थाहा। त्यो पल मैले रुँदै भने, डियर कल्याण बाबा, मलाई थाहा छ म त हजुरको अगाडि अनुहार देखाउन लायक छैन, मैले हजुरको मन दुखाएँ, त्यसको लागि म माफी माग्छु भने। खै कुन्नी किन हो मलाई यति धेरै रुन मन लाग्यो, आरतीसँग नरोएको म उहाँको बाबासँग अर्थात् मेरो बाबासँग म रोएँ। जब उहाँले भन्नुभयो, म साहित्यकार मान्छे, म आज कसरी पग्लिरहेको छु तिमीहरूलाई के थाहा। हामी सँगसँगै रोयौँ। उहाँले भन्नुभयो, कुरा तिमीले आरतीलाई दुःख दिन्छौ भनेको होइन, तिमीले बाँसले बारेको घरमा राखे पनि आरतीलाई जति तिमीले खुसी दिन्छौ त्यो खुसी अरूले दिन सक्दैन। आरती तिमीसँग रहँदा जति खुसी हुन्छ, अरूसँग रहँदा मेरी छोरी खुसी हुँदैन, त्यो पनि थाहा छ। म पनि बुझेको मान्छे हो।
तर समाजले यसलाई कसरी लिन्छ? त्यो दिन बाबा रुनुभयो हाम्रो अगाडि, निरीह अनुहार लगाएर रुनुभयो। उहाँ सँगसँगै म र आरती पनि रोयौँ। करिब 2 घन्टा जति हाम्रो त्यहाँ रुवाई चल्यो। त्यो बिचमा मैले रुँदै भने, बाबा म दलितको छोरा हुँ, मैले के अपराध गरेँ? के यही कारणले समाजले मलाई अपहेलना गर्ने हो भने कहिले भन्छ बाबा यो समाज? उहाँले भन्नुभयो, म सब कुरा बुझ्छु, म तिमीहरूको साथमा छु, तर एकातिर तिमीहरू छौ, अर्कोतिर समाज छ। त्यसैले म आज तिमीहरूको अगाडि यसरी रोइरहेको छु। त्यो अत्यन्तै दुःखद क्षण, त्यो अत्यन्तै दुःखद मिलन रोदनमा परिणत भयो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। करिब 2 घन्टापछि बाबा त्यहाँबाट निस्कनुभयो र हामी त्यहाँबाट फर्केर आयौँ। बाटोभरि मोटरसाइकल चलाउँदा मलाई उहाँको अनुहार झलझली याद आइरह्यो। थकित हुनुहुन्थ्यो बाबा। मैले आरतीलाई भने, बाबाको अनुहार थकित थियो आरती। आरतीले आँखाभरि आँसु ल्याएर भने, हो मलाई थाहा छ, तर मैले तिमीलाई माया गरेको। अब यी सबै कुरा हामीले बिस्तारै भुल्दै जानुपर्छ। हामी त्यहाँबाट फर्कियौँ। हप्ता दिन चल्दै गयो, महिना चल्दै गयो। 2 वर्षसम्म हाम्रो आउजाउ भएन र विक्रम सम्वत 2073 सालको भदौमा छोरी जन्मिन्। छोरीको नाम हामीले आयरा राख्यौँ र छोरी जन्मेपछि विक्रम सम्वत 2074 सालको तीजमा हामीलाई बाबाले घरमा भित्राउनु भयो। त्यसपछि हाम्रा खुसीका दिनहरू अझ बढ्दै गए। हामी खुसी छौँ। अहिले आरतीले न्युयोर्क सिटी पोस्टको काम गर्छिन्। उनी 2 पटक अमेरिका पुगिसकेकी छिन्। आज भर्खरै हामी युरोप घुमेर आएका छौँ, युरोपबाट फर्केका छौँ। डियर कल्याण, युरोपको हाम्रो यात्रा हनिमुनको यात्रा जस्तै भयो। आज युरोपबाट फर्केको दिन तपाईँलाई यो कथा लेखिरहेको छु म। म यतिखेर कान्तिपुर एफएममा न्युज सेक्सनमा काम गर्छु। अनिल परियार। यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरू सबैलाई थाहा छ। तपाईँहरू कान्तिपुरको समाचार त सुन्नुहुन्छ होला। म अहिले त्यहीँ काम गर्दैछु। आरती मेरो साथमा छिन्। उनको माया पाएर म जीवनमा यति आभारी छु, यति भाग्यमानी छु। त्योभन्दा उनको बाबालाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। देशको साहित्यकार, रेडियो नेपालको एउटा प्रतिष्ठित पदमा बसेर काम गरिरहेको मान्छे, कार्यक्रम चलाउने त्यति राम्रो शैली भएको मान्छे, नरमताका साथ, सरलताका साथ हाम्रो प्रेमलाई स्वीकारिदिनु भयो। बाबा, तपाईँलाई यही कार्यक्रम मार्फत हामी फेरि धन्यवाद चढाउन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, जातीय विभेद अन्त्य गरौँ। सत्कर्मले मान्छे ब्राह्मण भन्छ, कुकर्मले मान्छे दलित भन्छ, जातले होइन। यदि मान्छेसँग सत्कर्म छ भने त्यो ब्राह्मण हो, यदि मान्छेसँग कुकर्म छ भने त्यो दलित हो। हाम्रा पुर्खाहरूले जातीय विभाजन त्यसरी गरेका हुन्। तर जन्मदै कोही पनि दलित र कोही पनि ब्राह्मण हुँदैन, यसलाई बुझौँ। र हाम्रो प्रेम कथा, हाम्रो यो सफल प्रेम कथामा मेरी श्रीमती, मेरी जिन्दगीकी प्रेयसी प्रति म आभारी छु। उनी जब हाँस्छिन् घर झलमल्ल बल्छ। उनलाई पाएर म जिन्दगीको सबभन्दा ठुलो भाग्यमानी केटा सम्झेको छु। मेरो लागि उनी प्रेमकी देवी हुन्, वरदान हुन्। आरती, म तिमीलाई यति धेरै माया गर्नेछु, खै कसरी भनौँ, मसँग शब्दहरू नै छैन, बस शब्दहीन छु। तिम्रो मायाको अगाडि म सधैँ झुकिरहनेछु, बस झुकिरहनेछु।